नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। विप्लव खोजिरहेको प्रहरीले दाजुलाई भेट्यो। यो रिपोर्ट आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। नेपाल प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहको राप्ती ब्युरोका अधिकांश नेतालाई एकैपटक गिरफ्तार गर्न सफल भएको छ। प्रतिबन्धित समूहका केन्द्र र जिल्लाका स्तरका नेतालाई एकपटक ठूलो सङ्ख्यामा समातिएको यो पहिलो पटक हो। 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता डीएसपी नवराज पोखरेलले विशेष सूचनाका आधारमा राजपुर गाउँपालिका 4 मरेठाबाट 21 जनालाई पक्राउ गरिएको बताए। अहिले जिल्ला प्रहरी कार्यालय दाङमा राखेर अनुसन्धान भइरहेको छ, उनले थप जानकारी दिए। पक्राउ पर्नेमा प्रतिबन्धित विप्लव समूहका महासचिव नेत्र विक्रम चन्दका आफ्नै दाजु चन्द्रबहादुर उर्फ वीरगञ्ज सहितका नेता छन्। हाल उनी समूहका केन्द्रीय सदस्य लुम्बिनी ब्युरो र मध्यपश्चिम कमान्डका इन्चार्ज थिए। Rapti bureau incharge Keshav Bahadur Batha Magar, Rapti ब्युरोका न्याय विभागका जिल्ला संयोजक रामबहादुर थापा, कार्यालय सचिव सबिन पोखरेल, जिल्ला इन्चार्ज एमलाल कटुवाल, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा सङ्गठन नेपालका केन्द्रीय अध्यक्ष बबिन केसी, बुद्धिजीवी सुनिल पौडेल र क्षेत्र नम्बर 4 इन्चार्ज एवं जिल्ला जनपरिषद सदस्य एकराउ चौधरी पनि पक्राउ परेका छन्। त्यस्तै क्षेत्र नम्बर 1 इन्चार्ज एवं राजपुर गाउँपालिका सेक्रेटरी धनबहादुर बोहरा, पूर्व जनमुक्ति सेना तिलक पुन, दलित राष्ट्रिय मुक्ति मोर्चाका जिल्ला अध्यक्ष सुराज विक, सदस्य हितप्रसाद रोका, रोल्पा सदस्य पोस्टमान घरती, दलबहादुर घरती, अमित घरती मगर, बालकृष्ण शर्मा, जी छेत्री, रमेश आचार्य, कुलबहादुर ओली र विष्णु थापा पक्राउ परेका छन्। विप्लवको गतिविधि देखिएको इलाका कहाँ कहाँ हो, के के हो? प्रहरीको गुप्तचरी निकाय विशेष ब्युरोका इन्टेलिजेन्स रिपोर्ट अनुसार गए राति अपरेसन चलाइएको इलाका महासचिव विप्लवको पनि मुभमेन्ट देखिरहने क्षेत्र हो। त्यसैले त्यहाँ प्रहरीको निरन्तर निगरानी रहेको नेपाल प्रहरीका एक उच्च अधिकृतले बताए। उनका अनुसार पछिल्लो 3 दिनदेखि ठूलो सङ्ख्यामा समूहका नेता जङ्गलभित्र बसिरहेको सूचना प्राप्त भएको थियो। त्यसैले प्रदेश नम्बर 5 प्रहरी कार्यालय दाङ र जिल्ला प्रहरी कार्यालयको टोली जङ्गलतिर पसेको थियो। निरन्तर निगरानी पश्चात राति 1 बजेतिर सुराकीका अनुसार घरमा प्रहरी टोली छिरेको थियो, एक अनुसन्धान अधिकृतले सुनाए। त्यसक्रममा हामी समूहको बैठक स्थलमै छापा हान्न सफल भयौँ। उनले मध्यरातिको अपरेसनलाई प्रहरीको ठूलो सफलता भनेका छन्। भारतसँग सीमा जोडिएको त्यस क्षेत्रमा रहेको घना जङ्गलभित्र केही घर थिए। तीमध्ये ज्ञानेन्द्र ओलीको घरमा समूहको बैठक बसिरहेको थियो। ज्ञानेन्द्रजी विदेशमा हुनुहुँदो रहेछ, खाली भएकाले समूह नेता बस्दा रहेछन्, उनले थपेर भने। पक्राउ परेकाको साथबाट महत्त्वपूर्ण दस्तावेज, चन्दा मागिएका विवरण, 32 थान मोबाइल, केही हतियारसहितका सामग्री बरामद भएका छन्। थप अनुसन्धान र बरामद भएका वस्तुका विवरण यकिन गर्ने काम भइरहेको दाङ प्रहरी प्रमुख जनक भट्टराईले जानकारी दिए। यो घटनाको बारेमा अझै विस्तृत कुराहरू के के थिए र के के भएको थियो भन्ने कुरा भोलि अरू रिपोर्टमा हामी बताउनेछौँ। खुल्ला पेजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। विप्लव खोजिरहेको प्रहरीले दाजुलाई भेट्यो। यो रिपोर्ट आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। नेपाल प्रहरीले प्रतिबन्धित नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहको राप्ती ब्युरोका अधिकांश नेतालाई एकैपटक गिरफ्तार गर्न सफल भएको छ। प्रतिबन्धित समूहका केन्द्र र जिल्लाका स्तरका नेतालाई एकपटक ठूलो सङ्ख्यामा समातिएको यो पहिलो पटक हो। 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता डीएसपी नवराज पोखरेलले विशेष सूचनाका आधारमा राजपुर गाउँपालिका 4 मरेठाबाट 21 जनालाई पक्राउ गरिएको बताए। अहिले जिल्ला प्रहरी कार्यालय दाङमा राखेर अनुसन्धान भइरहेको छ, उनले थप जानकारी दिए। पक्राउ पर्नेमा प्रतिबन्धित विप्लव समूहका महासचिव नेत्र विक्रम चन्दका आफ्नै दाजु चन्द्रबहादुर उर्फ वीरगञ्ज सहितका नेता छन्। हाल उनी समूहका केन्द्रीय सदस्य लुम्बिनी ब्युरो र मध्यपश्चिम कमान्डका इन्चार्ज थिए। Rapti bureau incharge Keshav Bahadur Batha Magar, Rapti ब्युरोका न्याय विभागका जिल्ला संयोजक रामबहादुर थापा, कार्यालय सचिव सबिन पोखरेल, जिल्ला इन्चार्ज एमलाल कटुवाल, जिल्ला सेक्रेटरी प्रदीप ओली, युवा सङ्गठन नेपालका केन्द्रीय अध्यक्ष बबिन केसी, बुद्धिजीवी सुनिल पौडेल र क्षेत्र नम्बर 4 इन्चार्ज एवं जिल्ला जनपरिषद सदस्य एकराउ चौधरी पनि पक्राउ परेका छन्। त्यस्तै क्षेत्र नम्बर 1 इन्चार्ज एवं राजपुर गाउँपालिका सेक्रेटरी धनबहादुर बोहरा, पूर्व जनमुक्ति सेना तिलक पुन, दलित राष्ट्रिय मुक्ति मोर्चाका जिल्ला अध्यक्ष सुराज विक, सदस्य हितप्रसाद रोका, रोल्पा सदस्य पोस्टमान घरती, दलबहादुर घरती, अमित घरती मगर, बालकृष्ण शर्मा, जीत छेत्री, रमेश आचार्य, कुलबहादुर ओली र विष्णु थापा पक्राउ परेका छन्। विप्लवको गतिविधि देखिएको इलाका कहाँ कहाँ हो, के के हो? प्रहरीको गुप्तचरी निकाय विशेष ब्युरोका इन्टेलिजेन्स रिपोर्ट अनुसार गए राति अपरेसन चलाइएको इलाका महासचिव विप्लवको पनि मुभमेन्ट देखिरहने क्षेत्र हो। त्यसैले त्यहाँ प्रहरीको निरन्तर निगरानी रहेको नेपाल प्रहरीका एक उच्च अधिकृतले बताए। उनका अनुसार पछिल्लो 3 दिनदेखि ठूलो सङ्ख्यामा समूहका नेता जङ्गलभित्र बसिरहेको सूचना प्राप्त भएको थियो। त्यसैले प्रदेश नम्बर 5 प्रहरी कार्यालय दाङ र जिल्ला प्रहरी कार्यालयको टोली जङ्गलतिर पसेको थियो। निरन्तर निगरानी पश्चात राति 1 बजेतिर सुराकीका अनुसार घरमा प्रहरी टोली छिरेको थियो, एक अनुसन्धान अधिकृतले सुनाए। त्यसक्रममा हामी समूहको बैठक स्थलमै छापा हान्न सफल भयौँ। उनले मध्यरातिको अपरेसनलाई प्रहरीको ठूलो सफलता भनेका छन्। भारतसँग सीमा जोडिएको त्यस क्षेत्रमा रहेको घना जङ्गलभित्र केही घर थिए। तीमध्ये ज्ञानेन्द्र ओलीको घरमा समूहको बैठक बसिरहेको थियो। ज्ञानेन्द्रजी विदेशमा हुनुहुँदो रहेछ, खाली भएकाले समूह नेता बस्दा रहेछन्, उनले थपेर भने। पक्राउ परेकाको साथबाट महत्त्वपूर्ण दस्तावेज, चन्दा मागिएका विवरण, 32 थान मोबाइल, केही हतियारसहितका सामग्री बरामद भएका छन्। थप अनुसन्धान र बरामद भएका वस्तुका विवरण यकिन गर्ने काम भइरहेको दाङ प्रहरी प्रमुख जनक भट्टराईले जानकारी दिए। यो घटनाको बारेमा अझै विस्तृत कुराहरू के के थिए र के के भएको थियो भन्ने कुरा भोलि अरू रिपोर्टमा हामी बताउनेछौँ। खुल्ला पेजको यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।